अब हामीले चाहिँ यो दर्ता शिविर कार्यक्रम चाहिँ गत वर्ष नै गर्ने भनेर यो सिलबन्दी दरबाउ पत्र मार्फत कोटेसन भएर मकवानपुर इन्स्टिच्युट अफ टेक्नोलोजीलाई त्यो पर्न सफल भएको थियो र हामीले चाहिँ त्यो संस्थासँग चाहिँ सम्झौता गरेर कार्यादेशसहित अघि बढेको अवस्था हो। तर वैशाख 16 को लकडाउनले चाहिँ हामीलाई चाहिँ के निषेधाज्ञा लागू भएको कारणले गर्दा हामीले कार्यक्रम गर्न सकेनौँ। त्यो कार्यक्रम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो बजेट फ्रिज भएर हामीले फेरि थप बजेट माग गर्नुपर्ने भयो र त्यो बजेट माग गरे अनुसार अहिले त्यो बजेट प्राप्त भएपछि हामीले कार्यपालिकाको निर्णय गरेर 3 महिना म्याद थप गरेर सोही कम्पनीलाई चाहिँ दर्ता शिविर सञ्चालनको लागि जिम्मा दियौँ। त्यसपछि अब खास यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ रत्ननगरलाई बालमैत्री नगर घोषणा गर्ने अभियानमा एउटा चाहिँ यो कोसे ढुङ्गा साबित हुनसक्छ। किन भन्दा यसले 100% घटना दर्ताको कुरो गर्छ र जन्मदर्तालाई विशेष गरी 100% दरमा पुर्याउने भनेर यसको अभियान छ। र यसमा अर्को पाटो भनेको चाहिँ सामाजिक सुरक्षा कार्यक्रम जुन चाहिँ लक्षित वर्गहरूसँग पुग्न नसकेको हुनसक्छ, समयमै भत्ता नपाउने त्यो समस्याहरूलाई चाहिँ उजागर गर्नको लागि र समयमै उहाँहरूको दर्ता गर्ने सक्ने अधिकार जुन छ त्यसलाई सुनिश्चित गरी निःशुल्क रूपमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। जसको लागि चाहिँ हामीले विभिन्न 80वटा ठाउँमा शिविर राख्ने भनेर त्यसको सेड्युल फिक्स भइसकेको छ र अहिले त्यसको लागि चाहिँ हामी आजबाट चाहिँ विधिवत यसको उद्घाटन भएको छ। वडा नम्बर 10 को कार्यालयबाट चाहिँ हामीले नगर प्रमुख नारायण मन्ज्यूबाट चाहिँ विधिवत उद्घाटन भएको र बाँकी 11, 12 र 13 नम्बरको वडामा चाहिँ सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूबाट उद्घाटन भएको छ। र अहिले हामीले सुरुको चरणमा चाहिँ आज आधारभूत स्वास्थ्य चौकी जनजागृति टोलको वडा नम्बर 10 को भवनबाट सुरु भयो र त्यसै गरी वडा नम्बर 11 को मगर समाजको भवनबाट सुरु भएको छ र वडा नम्बर 12 मा चाहिँ सामुदायिक भवन सालगारीबाट सुरु भएको छ। त्यसै गरी वडा नम्बर 13 मा चाहिँ राम मन्दिरमा रहेको भवनबाट सुरु भएको छ। र यसले चाहिँ हामीलाई के म्यासेज दिएको छ भन्दाखेरि हाम्रो त्यस्ता समूहहरू पनि अझै छन् जसलाई चाहिँ हामी यो व्यक्तिगत घटना दर्ता जुन जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद छन् जुन 5वटा घटना दर्ता ती नगर्ने समुदाय वर्गहरू पनि अझै पनि रहेछन् भन्ने कुरो यहाँ सुनिश्चित भएको छ। यसले चाहिँ हामीले पछि गएर 100% घटना दर्ता लागू गर्ने जुन नेपाल सरकारको 2024 सम्ममा 100% घटना दर्ता लागू गर्ने जुन नियम छ त्यसलाई चाहिँ परिपालन गर्न र रत्ननगरलाई बालमैत्री नगर घोषणा गर्ने जुन सन्दर्भमा चाहिँ कार्यान्वयनको दिशामा चाहिँ यसले अग्रसर भूमिका खेल्छ भन्ने मैले बुझेको छु। र आजको रिपोर्टिङ, आज सुरुको दिनको रिपोर्टिङ चाहिँ दर्ता शिविरको कार्यक्रमको रिपोर्टिङ चाहिँ समग्रमा म भन्न गइरहेको छु। वडा नम्बर 11 मा चाहिँ 6वटा व्यक्तिगत घटना दर्ताहरू दर्ता भएका छन्, जसमा सामाजिक सुरक्षाको कुनै पनि दर्ता भएको छैन, गुनासो पनि दर्ता भएको छैन। त्यसैगरी वडा नम्बर 13 मा चाहिँ घटना दर्ताका 2वटा घटना दर्ता भएका छन् र एउटा सामाजिक सुरक्षाको दर्ता भएको छ र गुनासो दर्ता भएको छैन। त्यसैगरी वडा नम्बर 10 मा 9वटा व्यक्तिगत घटना दर्ताहरू भएका छन्, सामाजिक सुरक्षा र गुनासो दर्ताको कुनै पनि दर्ता भएको छैन। त्यसैगरी वडा नम्बर 12 मा 15वटा व्यक्तिगत घटना दर्ता भएको छ र 2वटा गुनासो दर्ता पनि भएको छ। र हामीले यो गुनासो दर्ता भन्ने जुन समन्वय छ, समिति, यसमा चाहिँ समन्वय समिति पनि गठन भएको छ। त्यो समितिमा राखेर चाहिँ यो गुनासाहरूको विषयमा चाहिँ फर्सुएट गर्ने र नगर वडा स्तरीय र त्यसपछि त्योबाट पनि सम्भव नभए नगर स्तरीय र नगर स्तरबाट पनि सम्भव नभए हामीले विभाग स्तरीयमा चाहिँ त्यसलाई गुनासोलाई फर्सुएट गर्ने भनेर चाहिँ त्यो व्यवस्थापन पनि गरेका छौँ। दर्ता शिविरले त्यो पाटोमा पनि अगाडि बढाएको छ। आशा छ आगामी दिनमा जुन हाम्रो 80वटा क्याम्प छ, हामीले जेठ 16 सम्मले सञ्चालन हुने गरी चाहिँ यो गरेका छौँ। 80वटा क्याम्पलाई हामीलाई अहिले 4 ठाउँमा एकैपटकको दरले हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि सूचना सञ्चार अभियानको लागि हाम्रो माइकिङ पनि भइरहेको छ, पम्पलेटहरू टाँस्ने काम पनि भइसकेको छ र अब फेरि भोलि पनि हामी फेरि त्यो काममा अगाडि बढ्दैछौँ। र यसरी 80वटा क्याम्प गरिसकेपछि चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ करिब करिब 3500 जति चाहिँ घटना दर्ता र सामाजिक सुरक्षा र गुनासो दर्ता चाहिँ यो अभियानले त्यो दिशामा अग्रसर गर्छ भन्ने विषयमा हामी विश्वस्त छौँ। र आजको पहिलो दिनको रेकर्ड जसमा चाहिँ थोरै देखिए तापनि यसले चाहिँ समस्या छ र त्यो क्षेत्रमा व्यक्तिहरूलाई अझै पनि त्यो विषयमा चाहिँ जानकारी गराउन, त्यो क्षेत्रमा चाहिँ दर्ता गर्नुपर्छ भन्ने भावना चाहिँ जगाउनको लागि चाहिँ यो आजको रिपोर्टले पनि चाहिँ सही दिशामा हामीलाई अग्रसर गराएको छ भन्ने मैले बुझेको छु। समग्रमा दर्ता शिविर कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।